ल 안녕하세요 여러분। आज च्याप्टर 23 को मिनिङ हेरौँ पहिला, अनि त्यसपछि बाँकी कुराहरू हेरौँ होइन। च्याप्टर 23 को पहिला मिनिङ ल। सो मिनिङहरू कन्ठ गर्नुभयो होला क्या, सरसर्ती जान्छु म। केही कुरा छ भने त्यसलाई बरु दोहोऱ्याइ तेहोराइ भनिदिन्छु, होइन नर्मल कुरा छ भने त त्यति अब त्यसलाई धेरै टाइम के दिनु त होइन त। ल उछेगुक भनेको हुलाक कार्यालय, जहाँबाट चाहिँ हामीले अब यसको अहुइमा हामीले यसरी बुझ्न सक्छौँ, सोफो फ्यन्जी दुङुल हान खोस उरो थारुन खोसे होइन, एक ठाउँदेखि चाहिँ थारुन खोस उरो अर्को ठाउँतिर मजाले पुर्याउन सक्ने, अथवा फाल्सोङ हानुन फेसोङ हानुन फोनेनुन छाङसो अथवा ठाउँ भनेको के हो त उछेगुको बुझिहाल्छौँ। योगुम भनेको भाडा हो है, शुल्क अथवा भाडा भन्छ नि हामीले। यसलाई चाहिँ हामीले केही चिजहरू प्रयोग गरे बापत तिर्नुपर्ने भाडा, अथवा जस्तो गाडीहरू प्रयोग गर्छौँ तिर्नुपर्छ शुल्क अथवा भाडा होइन, बत्तीहरू प्रयोग गर्छौँ त्यसको भाडा, यिनीहरूलाई हामीले चाहिँ योगुम भाडा शुल्क भइहाल्यो। अल्मा कति, अम्मु अथवा इल भनेको काम अथवा कार्य भइहाल्यो। कल्याण हादा सम्बन्धित हुनु, सबिसु भनेको त सेवा भइहाल्यो होइन त, सबिसु भनेको सर्भिस नै भइहाल्यो। अनि यो सोफो भनेको पार्सल हो है, सोफो भनेको पार्सल भनेको केही चिजको पनि प्याकेजलाई चाहिँ सोफो भन्छ कि पार्सल, त्यो चिज तपाईँको उपहार नै होस् अथवा त्यहाँभित्र जेसुकै होस्, केही चिजले ऱ्याप गरेको छ, ऱ्यापिङ पेपरले बेरेको छ भने त्यसलाई चाहिँ हामीले सोफो भन्छौँ। अनि यो फाल्सोङ हादा, अनि त्यसपछि गएर फेसोङ हादा, त्यसपछि गएर फोनेदा, फुचिदा, यो सबै के हो त पठाउनु, टु सेन्ड भनेको है। फाल्सोङ हादा भनेको टु सेन्ड भनेको हुलाकबाट केही सामानहरू एक ठाउँबाट अर्को ठाउँमा पठाउनलाई फाल्सोङ हादा भन्छ। खुक्चे उफन भनेको अन्तर्राष्ट्रिय हुलाक सामग्री भनेको है, हुलाक सामग्री लेख्नु त सामग्री, अन्तर्राष्ट्रिय हुलाक सामग्री भनेको एक देशबाट अर्को देशमा पठाउनलाई मात्रै इन्टरनेसनल भन्छ कि। अब खुक्ने भन्यो भने यो चाहिँ राष्ट्रभित्र आफ्नै देशभित्रै भयो कि, आफ्नो देशकै भित्र खुक्ने उफेन भन्छ। एक देश आफ्नै देशमा एक ठाउँबाट अर्को ठाउँमा पठाउनलाई खुक्ने उफेन भन्यो भने, अनि एउटा देशबाट अर्को देशमा जस्तै कोरियादेखि श्रीलङ्का, अनि त्यसपछि गएर अन्त अन्त देशहरू नेपालदेखि कोरिया यसरी पठाउनु पर्यो भने यसलाई चाहिँ खुक्चे भनेको अन्तर्राष्ट्रिय है, उफेन भनेको हुलाकका सामग्रीहरू एक देशबाट अर्को ठाउँमा पठाउनु भयो। छरी आधा प्रक्रिया गर्नु अथवा व्यवस्थापन गर्नु है, छरी आधा भनेको खासमा मिलाउनु, व्यवस्थापन गर्नु, प्रक्रिया गर्नु कि पठाउने प्रक्रियाहरू गर्नु भनेको। अनि फ्यन्जी भनेको चिठी, फोङथु भनेको अब यहाँ चाहिँ खाम भन्ने बुझ्यो है। फेरि याक फोङथु भन्ने औषधिको त्यो लेखेको पर्ची भन्ने हुन्छ अथवा औषधि हालेको त्यो औषधि बेरेको कागज भन्ने हुन्छ भने, फ्यन्जी फोङथु भन्ने भने पत्रको खाम भनेको अब चिठीको खाम के है, चिठीको खामलाई चिठी हाल्ने खामलाई फोङथु, फ्यन्जी फोङथु भन्दो रहेछ। अनि फानुन साराम है, फानुन साराम भनेको के हो त प्राप्त गर्ने व्यक्ति है। खाता भनेको पाउनु अथवा प्राप्त गर्नु, फानुन साराम भनेको के हो त अब प्राप्त गर्ने व्यक्ति भन्ने हो, जसलाई चाहिँ हामीले सुछुई इन पनि भन्छौँ कि। सुछुई इन भनेको पाउने व्यक्ति है, सुछुई इन भनेको पाउने व्यक्ति भनेको है, म राम्रोसँग लेखिदिन्छु। सुछुई इन भनेको पाउने व्यक्ति है, सुछुई इन भनेको फानुन साराम भनेको पाउने व्यक्ति भनेको है, सुछुइन भनेको। त्यसपछि फोनेनुन साराम भनेको के हो त पठाउने व्यक्ति, जसलाई चाहिँ हामीले के भन्न सक्छौँ फाल्सिन इल भन्छौँ है। फाल्सिन इन भनेको पठाउने व्यक्ति, पठाउने व्यक्ति है। र यो बुकमा पनि छ, बुकबाट पनि हामीले हेर्न सक्छौँ। फाल्सिन इल भन्यो भने चाहिँ पठाउने व्यक्ति भन्ने भयो, फोनेनुन साराम भन्ने भयो, र फानुन साराम पाउने व्यक्तिलाई सुछुई इन भनेर भन्छौँ। उफेन बन्नु हुलाकको सङ्केत नम्बर अथवा हुलाक नम्बर, जस्तो नागरिकता नम्बर भने जस्तै एउटा हुलाक पठाउने बेला त्यो नम्बर आउँछ, हुलाक नम्बर भनेको। उफ्यन मूल भनेको हुलाक सामग्रीहरू, त हुलाकबाट पठाउने सामग्रीहरू सबै के हो उफ्यन मूलभित्र पऱ्यो कि। अब के के पठाइन्छ त्यो कुराहरू उफ्यन मूलभित्र पर्यो। इल्बान उफ्यन भनेको सामान्य हुलाक भनेको है, सामान्य डाक सेवा अथवा सामान्य हुलाक भनेको है। इल्बान उफ्यन भनेको सिम्पल के सामान्य होइन, सामान्य कुराहरू भयो भने। थुङ्गी उफ्यन भनेको दर्ता हुलाक हो यो। अब कस्तो दर्ता हुलाक भन्नाले रजिस्टर भनेर भन्छ। जस्तो सरकारमा यो लेटर अथवा यो हुलाक चाहिँ यो व्यक्तिको घरमा जाँदैछ है भन्ने सरकारको कार्यालयको त्यो ढड्डामा अथवा त्यो चाहिँ पेपरमा अलरेडी नै दर्ता हुन्छ कि, त्यसलाई भन्छ थुङ्गी उफ्यन। भनेको यो बिजुलीको बिल यो घरमा जाँदैछ है, भोलि यो बिजुलीको बिल तिरेन भने यसको लाइन काट्ने भन्ने पहिला नै थाहा हुन्छ कि, त्यो भनेको दर्ता गरेको हुलाकहरू भयो भने। इल्बान भनेको सामान्य जस्तै कहिलेकाहीँ ब्याङ्कबाट काम लाग्ने चिजहरू तपाईँको चाहिँ ब्याङ्कमा चाहिँ खाता खुल्यो भनेर चाहिँ लिएर आएको हुन्छन् कि, त्यो चिज अब हामीलाई काम लाग्दैन नि त, त्यो भयो सामान्य। हैन, त्यसको दर्ता गर्नै परेन कि, त्यो कुराहरू बुझ्नु पर्यो। अनि इखिल भनेको अर्को दिन, नेक्स्ट डे। आज हामीले पठायौँ भने भोलिपल्ट क्या, अब नेक्स्ट डे है। थुक्कुप भनेको एकदम चाहिँ विशेष सेवा, भोलिपल्ट डेलिभरी हुने सेवालाई इखिल थुक्कुप भन्दो रहेछ। भनेको आज हामीले पठायौँ, भोलि पठाएको ठाउँमा पुगिहाल्ने सेवालाई इखिल थुक्कुप भनेर भन्दो रहेछ। यो कुराहरू बुझ्नु पर्यो। इल्बान सोफो साधारण पार्सलहरू भयो। हाङकोङ उफ्यन भन्यो भने हाङगोङ भनेकै हवाई मार्फत अथवा एरोप्लेनबाट पठाउने उफ्यनहरू भयो, अथवा एरोप्लेन हवाई सेवा भयो है। अनि छुसो ठेगाना भइहाल्यो है। उच्छेथोङ भनेको हुलाक मन्जुसा भन्छ, पत्र मन्जुसा भन्छ, हुलाक राख्ने बाकस के है। त्यो हुलाकहरू आयो भने त्यो राख्ने बाकसलाई के भन्दो रहेछ, उच्छेथोङ भनेर भन्दो रहेछ। थेक्पे भनेको कुरियर सेवा, त्यो पार्सललाई चाहिँ घरसम्म पुर्याइदिने कामलाई चाहिँ थेक्पे भन्छ कि। त्यो पार्सल जो अघि सोफो थियो, सोफोलाई चाहिँ पाउने व्यक्तिको घरसम्म पुर्याउने सेवालाई थेक्पे भन्छ, कुरियर सेवा। पोछागादा आइपुग्नु, पुग्नु, अन्जे कहिले, खेल्दा लामो हुनु। सनबाक भनेको पानी जहाज है। अब सनबाक भनेको पानी जहाज, सनबाक उफ्यन भनेको पानी जहाजबाट पठाउने हुलाक सेवाहरू भयो। पोथोङ साधारण अथवा सामान्य भन्ने हुन्छ है। पोथोङ भनेको अब साधारण अथवा सामान्य। खल्लिदा लाग्नु अथवा अल्झिनु भन्ने हुन्छ। यहाँ चाहिँ प्राय समय लाग्नु भनेको, जस्तै अल्माना खल्यायो भनेर यसो सोध्यो भने कति समय लाग्छ भनेर भन्न खोजेको। खुरम त्यसो भए, छनवा बन्नु फोन नम्बर मोबाइल नम्बर, फुच्चिदा पठाउनु है। फेसोङ आधा डेलिभरी गर्नु है। फुच्चिदा पठाउनु, फेसोङ आधा के गर्नु, घरसम्म पुर्याइदिनु, डेलिभरी गरिदिनु भन्ने रहेछ। जस्तो फेदाल आधा, फेसोङ आधा भनेको डेलिभरी गर्नु। अब मेनली फेदाल आधा भन्यो भने खानाहरूतिर जान्छ है, खानाहरू डेलिभरी गर्नु। फेसोङ आधा भन्यो भने त्यो पार्सलहरू सोफोहरूलाई घरसम्म पुर्याइदिने कामलाई फेसोङ आधा भन्दो रहेछ। सुसोरुल सुदा ठेगाना लेख्नु भइहाल्यो। फोजाङ आधा र सादा प्याकिङ गर्नु। योगुमुल नेदा भनेको शुल्क तिर्नु है, भाडा तिर्नु भनेको योगुमुल सुदा योगुमुल नेदा भनेको भाडा तिर्नु, जसलाई नाभिबाधा भन्दा पनि सक्छौँ है, भुक्तानी गर्नु, नाभि आधा अथवा ख्यलजे आधा है। ल ख्यलजे आधा यो हामीले पढेको नि त, ख्यलजे आधा भनेको भुक्तानी गर्नु र नाभि बाधा भनेको नि भुक्तानी गर्नु है। अनि त्यसपछि नेदा भनेको तिर्नु भइहाल्यो होइन। ओके, त्यसपछि छौल भनेको तराजु भइहाल्यो। छौरे ओल्लिँदा तराजुमा राख्नु, तराजुमाथि चढाउनु भन्न खोजेको। मुगे भनेको तौल हो, मुगेरुल छेदा भनेको तौल नाप्नु, मापन गर्नु भन्ने भइहाल्यो। साङ्गा बाकस, सेङ्गा गादा सोच्नु विचार गर्नु, कुवादा खोज्नु प्राप्त गर्नु पनि हुन्छ। खाच्ची ए सरी खिच्छाफ्यो भनेको रेलको टिकट भइहाल्यो। फे पानी जहाज भइहाल्यो। फिहेङ्गी हवाई जहाज। छिनेदा भनेको बिताउनु अथवा कटाउनु दुइटै हुन्छ है। छिनेदाको मिनिङ बिताउनु भन्ने पनि हुन्छ, कटाउनु भन्ने पनि हुन्छ। थारुन साराम अन्य व्यक्ति अरू व्यक्ति। मुन्स सर्यु जस्तै हो है। मुन्स र सर्यु भनेको एउटै हो नि त। मुन्स भनेको नि कागजपत्रहरू, सर्यु भनेको पनि कागजपत्र अथवा डकुमेन्ट भन्छौँ नि त्यो हो। योङ आधा प्रयोग गर्नु, जो चाहिँ सेवा सुविधाहरू प्रयोग गर्नुहोस्, योङ आधा। मुलगन सामान भइहाल्यो। पारुदा भनेको छिट्टो हुनु, छरितो हुनु। आञ्जन आधा सुरक्षित हुनु। साङहाङ भनेको अवस्था। वाजाङफुम भनेको सौन्दर्यका सामग्रीहरू र कस्मेटिक आइटम भन्छ नि, मेकअपका आइटमहरूलाई चाहिँ वाजाङफुम भनेर भन्छ है, सौन्दर्यका सामग्री। ह्यन्गुम भनेको नगद है, पैसाहरू जस्तै सिक्का पनि पर्यो, त्यसपछि गएर त्यो चाहिँ क्यास पनि पर्यो, नगद भइहाल्यो। थोङसिक भनेको थोङमूल भनेको जनावर, सिङमूल भनेको चाहिँ वनस्पति बोट बिरुवा। अब यो थोङसिक मूल भन्यो भने जनावर जन्ने अथवा बोट बिरुवा जन्ने अथवा वनस्पति जन्ने चिजहरूलाई भन्छ है, जनावर जन्ने अथवा वनस्पति जन्ने। अनि इन्सासङ भन्छ, इन्हासङ भनेको प्रजननशील जस्तो अथवा जलनशील क्या, जल्नेहरू जस्तै ग्यासहरू लाइटरहरू भयो भने त्यो जल्ने भयो, अक्सिजनहरू त्यो जल्ने हुन्छ नि त, त्यस्ता सेन्टहरू त्योहरू नलैजाने भन्ने गर्छ कि, किनभने हावाकै कारणले अथवा अन्य कारणले चाहिँ त्यो जल्यो भन्ने भन्ने हुन्छ। त्यही भएर इन्हासङ भन्छ। इन्हासङ भनेको प्रजननशील सामानहरू के, आगो टिप्ने अथवा आगो सजिलोसँग टाँसिन सक्ने, आगोले सजिलोसँग भेटाउन सक्ने चिजहरूलाई भन्छ। मुल्लोन अवश्य पनि अथवा पक्कै पनि होइन, मुल्लोन इजियो भन्छ कि पक्कै पनि यस्तो होला नि त होइन, अथवा यस्तो हुन्छ नि त, मैले आज पार्सल पठाएँ भने भोलिसम्म पक्कै पनि पुग्ला नि है, अथवा पक्कै पनि पुग्छ होला है भन्ने कुराहरूमा मुल्लोन प्रयोग गरिन्छ, अवश्य अथवा पक्कै पनि। अनि फोकफाल आधा भनेको विस्फोट हुनु है, यो फोकफाल आधा भनेको विस्फोट हुनु। अनि फोकफाल मूल भनेको विस्फोटक पदार्थहरू है, पड्किने पदार्थहरू, विस्फोट हुने पदार्थलाई फोकफाल मूल भन्छ। अब त खुक्ने देशभित्रै अथवा नेसनल भन्छ नि हामीले, त नेसनल भनेको देशभित्रै भइहाल्यो।
छुङ्गे आधा महत्त्वपूर्ण हुनु। खोगा मूल्य भनेको अब यस्तो हो, खो भनेको उच्च भन्ने हो, खाग्यक भनेको के हो त? मूल्य हो। खो भनेको उच्च हाई भन्ने भयो, खाग्यक भनेको मूल्य भयो। अब खोखा भन्यो भने महँगो के उच्च मूल्य भएका मूल्यफुम भनेको गरगहनाहरू अब हैन, हिरा मोती अब के के छ त्यसपछिको हैन, महँगो सामानहरू। खोगा भनेको हाई भ्यालु भएको के उच्च पैसा परेको, खो भनेको उच्च, खागे भनेको मूल्य, उच्च मूल्य भएको मूलफुम भनेको सामग्रीहरू। छेगोङ आधा उपलब्ध गराउनु। सासिल वास्तविकता अथवा सत्य तथ्य भन्ने हुन्छ है, वास्तविकता अथवा सत्य तथ्य। हानिफ्यान अर्कोतर्फ। खानदान आधा र खानसुन आधा सजिलो हुनु, सरल हुनु। खेज्वा भनेको खाता भन्ने हुन्छ है, ब्याङ्कको खाताले चाहिँ खेज्वा भन्छ है, ब्याङ्कको खाताले के भन्छ? खेज्वा भन्छ है। त्यसपछि गएर अरू भन्छ खेज्वा खाता भइहाल्यो, खेज्वा बन्नु खाता नम्बर भइहाल्यो, आफ्नो ब्याङ्क एकाउन्टको नम्बर। खेसल आधा भनेको खोल्नु अथवा खाता आदिहरू खोल्नुलाई खेसल आधा भन्छ कि, केही कम्पनीहरू खोल्नुलाई पनि खेसल आधा भन्छ है, अनि खाता खोल्नुलाई पनि खेसल आधा भन्छ। अनि यो छक्कुम अथवा छगुम भनेको चाहिँ छगुम पनि भन्छ, छक्कुम पनि भन्छ है, छगुम भनेर पनि भन्छ। यो छगुम आधा भनेको पनि पैसा बचत गर्नु के है। छछुक आधा पनि भन्छ फेरि है, यो छछुक आधा, छछुक आधा भनेको पनि बचत गर्नु, पैसाहरू बचत गर्नु। छक्कुम आधा पनि बचत गर्नु, अनि छगुम भनेको पनि बचत भन्ने हुन्छ। यो चाहिँ बचतहरू सेभिङ गर्नु भनेको। अनि खोङग्वा गुम भनेको, खोङ भनेको सरकारी, अनि ख्वामुल भनेको प्रयोग गरेको बिलहरू भुक्तानी गर्नु कि। अब जस्तै बिजुलीको बिल, पानीको बिल यो सरकारलाई तिर्नुपर्छ नि हामीले, त्यो खोङग्वाक मूल भनेको बिलहरू है, बिजुली अथवा पानीको बिललाई, अथवा सरकारी महसुल भन्छ नि हामीले, सरकारी महसुलहरू भयो। नाम्बु आधा भनेको तिर्नु, नाबी आधा पनि हुन्छ, नाम्बु आधा पनि हुन्छ, तिर्नु। छिलमुन प्रश्न भइहाल्यो, मन्ज पहिले। केजिदा भनेको फुट्नु है, केदा भनेको चाहिँ उठ्नु बिउजिनु भन्ने हुन्छ भने केजिदा भनेको फुट्नु भन्ने भयो। र फोकफालादा अघि आइहाल्यो, विस्फोट हुनु। अनि छोवा आधा भनेको जानकारी लिनु अथवा चेक जाँच गर्नु के, अथवा हाम्रो पार्सल कहाँसम्म पुग्यो, कति दिन लगाउने हो, कसले ल्याउँदैछ भनेर चाहिँ हामीले कहाँ कहाँ पुग्यो त सबै कुराहरू चेक गर्न मिल्छ। यो छोवे आधा भनेको चेक जाँच गर्नु। अब अर्को कुराहरू तपाईँले छानेगुल छोए आधा भनेर पनि बुझ्नु भयो होला, त्यो टोटल रकम ब्याङ्कमा गएर चेक जाँच गर्नु कति छ भनेर भनेको यो छोवे आधा भनेको चेक जाँच गर्नु, जानकारी लिनु भनेको। खानुङ आधा भनेको सम्भव हुनु, यसको उल्टो फुल खानुङ आधा हुन्छ, यहीँ लेखेको छ खानुङ आधा सम्भव हुनु, फुल खानुङ आधा असम्भव हुनु। जस्तै कहिलेकाहीँ के कुरा भन्दाखेरिमा यो सामान पठाउन सम्भव छ कि छैन त यहाँदेखि त्यहाँसम्म भनेर सोद्धाखेरिमा कहिलेकाहीँ सम्भव छ भन्ने हुन्छ है, सम्भव छैन भन्ने पनि हुन्छ। त्यस्तो कुराहरूमा अब अघि मुन्सा आएको थियो, अहिले सरी भयो। दस्तावेज, कागजात, कागजपत्र भनेको। छाकसङ आधा भनेको तयार पार्नु अथवा भर्नु, डकुमेन्ट भर्नुलाई चाहिँ छाकसङ आधा परेको हुन्छ। यहाँ साइन गऱ्यौँ, नाम लेख्यौँ, नम्बर लेख्यौँ भने पाउने व्यक्ति, पठाउने व्यक्ति सबै कुरा त्यहाँ भर्यौँ हामीले, फिल इन the blanks गऱ्यौँ भने त्यसलाई भन्छ छाकसङ आधा भर्नु। फियोङ र योगुम भनेको खर्च अथवा भाडा भइहाल्यो होइन, योगुम फियोङ भनेको खर्च र भाडा भइहाल्यो। र त्यस्तो गाह्रो केही पनि छैन, मिनिङ एकदम थोरै नै थियो। त बुकमा बाँकी रहेको मिनिङहरू हामी बुकमा हेरिहाल्छौँ, के कस्तो रहेछ मिनिङहरू यसो हेरौँ है। अब मिनिङ सक्यो बुकमा ल हेरौँ त। उछेगुक भनेको पोस्ट अफिस, जस्तो सोफो फेन्जी धुमुल पारुगो आन्जन हागे, एकदम छिटो र एकदम सुरक्षितसँग चाहिँ थारुन खोसुरो हान खोसेछ, थारुन खोस भनेको अब त्यो खुक्ने पनि हुनसक्छ, अनि त्यसपछि गएर खुक्चे पनि हुनसक्छ, देशभित्र पनि हुनसक्छ, विदेशमा पनि हुनसक्छ। त्यो पुर्याइदिने, पार्सलहरू पुर्याइदिने काम गर्नेलाई चाहिँ उच्छेगुक भनेर भन्छ, पोस्ट अफिस। त्यस्तो गाह्रो यहाँ खासै छैन, सरस्वती हेरौँ यसलाई। र यहाँ देख्नु होला उच्छेगुक भनेको हुला कार्यालय, EMS भनेको एक्सप्रेस मेल सर्भिस भन्छ के होइन, एक्सप्रेस मेल सर्भिस भन्छ। यो कुराहरू पार्सल एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने भनेको हो। अनि खुक्चे थुकसोङ भनेको थुक भनेको विशेष भन्ने हुन्छ, सोङ भनेको पठाउने भन्ने हुन्छ कि होइन। त्यो थुकसोङ भनेको स्पेसल्ली पठाउने है, हुलाकका सामानहरू विदेशतिर स्पेसल्ली पठाउने भन्ने कुराहरू। यो चाहिँ कोरिया पोस्ट भन्ने अफिस छ, त्यो हुलाकले चाहिँ विदेशतिर पठाउने हो। अब यहाँ हेर्नु त EMS रो भनेको एक्सप्रेस मेल सर्भिसद्वारा चाहिँ फोनेसिल गयो, फोनेदा भनेको पठाउनु, ल र उल गजियो भनेको पठाउने हो होइन र भनेको कि यो जियो भन्ने पढ्छौँ हामीले, यो जियो भनेको चाहिँ होइन र। कुनै पनि कुराहरू हामीलाई थाहा छ, त्यो हुँदा हुँदै पनि जस्तै हामीले सोध्छौँ कि पहिला पनि सायद मैले भने जस्तो लाग्छ, कस्तो भन्दाखेरिमा जस्तै कोही व्यक्ति चाहिँ खाना खाइरह गएर खाना खाइरह हो होइन र यो कुराहरू कि, अथवा कसैले घाँस काट्दैछ घाँस काट्न ला होइन र यो कुरा, कसैले कोरियन भाषा पढ्दैछ कोरियन भाषा पढ्न ला होइन र, आफूले बुझेको छ तर पनि त्यो गर्ने व्यक्तिलाई एकचोटि सोधेर कन्फर्म गर्ने क्या त होइन। आफूले भोगेका देखेका त्यो कुरा सत्य हो, त्यही पनि एकचोटि भोगिरहेको मान्छेलाई अथवा अर्को व्यक्तिसँग कन्फर्म गर्ने बेलामा जियो प्रयोग गरिन्छ भने त्यही चिज चाहिँ यदि फ्युचरमा प्रयोग गर्नु पऱ्यो भने ल र उल गजियो प्रयोग गरिन्छ कि। योद्वारा तपाईँ पठाउनु हुनेछ होइन र। अब पछिको कुरा के, उहाँको सोच भनेको पठाएको छैन, पठाउने कुराहरू फ्युचरमा ल र उल गजियो भनेर प्रयोग गरिन्छ। ल र उल यहाँ गजियो छँदैछ, यस्तो गर्ने हो होइन र तपाईँले के होइन, यस्तो होइन र भनेर यसरी पठाउने बेलामा ने यो गुमी अल्मायो हजुर हो, भाडा कति आउँछ हेर्नुहोस् है। यो जियो लगायो भने यहाँ जहिले पनि अँ हो कि, माथिपट्टि जस्तै खाना खानुभएको छैन र भन्यो भने तल अँ नै हो, खाना खानुभयो होइन र तल पनि अँ नै हो, किनभने यो बुझी बुझी हुँदा हुँदै चाहिँ गरेको कि। पहिला हाम्रो 19 लेसन अथवा कति लेसनमा हाङ्गो खागु इजियो भनेर पढाएको थियौँ हामीले है। यो जियो र इजियो भनेर पढ्नुपर्छ कि, फाचिम छ भने इजियो लाउने हो, छैन भने जियो लाउने हो यो चाहिँ होइन। अनि त्यो नाउनमा पनि इजियो लाउन मिल्छ, अनि भबमा त जियो सिधै भइ नै हाल्यो। त्यति बेलामा पनि पढाएको थियौँ क्या, त्यो थाहा हुँदा हुँदै हो। जस्तै हामीले 100 नम्बर चाहिँ ट्राफिक पुलिसको हो भनेर थाहा छ, 103 नम्बर ट्राफिकको भनेर थाहा छ, फोन गरेर ट्राफिक पुलिस होइन र भनेर सोध्छौँ नि कहिलेकाहीँ, त्यो चाहिँ थाहा हुँदा हुँदै कन्फर्मेसनको लागि सोधेको कि होइन। त्यो कुराहरू अब कहिले कसो के हुन्छ, मेरै नम्बर हो भनेर थाहा हुन्छ, मलाई फोन गरेर अनिल सर होइन र भनेर सोधिराख्नु भएको हुन्छ कि, अनि मैले हो उत्तरमा के भन्नु पऱ्यो, होइन भन्न त पाएन, हो भन्नु पऱ्यो नि त। यो हो जियो। अब त्यही कुरा मुनबबमा हामीले नुन्दे, यो चाहिँ हामीले भिएसटीमा लाउने हो भने न र उनले चाहिँ क्युभिएसटीमा लाउने हो। अब यही कुरा नुन्दे चाहिँ यहाँ इत्ता र अप्ता छ भने हामीले नुन्दे मात्र लाउन मिल्छ, न र उन्दे लाउन मिल्दैन। यो कुरा तपाईँलाई पहिल्यै थाहा होला। इत्ता र अप्तामा न र उन कहिले पनि लाउन मिल्दैन, त्यो सिधै लाउनुपर्छ, नुन मात्र लाउन मिल्छ, न र उन लाउन मिल्दैन। अब त्यही कुरा यो फेगेङ भनेको पृष्ठभूमि हो कि खासमा अगाडिको वाक्य र पछाडिको वाक्यमा सम्बन्ध छ कि छैन भन्ने। यदि वाक्य चाहिँ एकनास छ भने अर्थ चाहिँ छ, छु, छौँ, छिन् के, हामीले प्रेजेन्ट बनिँदा सुन्दा पढाए जस्तै हो। वाक्य अगाडिको वाक्य र पछाडिको वाक्य क्रमशः छन्, केही पनि बिचमा खटपट छैन, नेगेटिभ छैन भने त्यसको अर्थ छ, छु, छौँ भन्ने भयो भने यदि अगाडिको वाक्यसँग पछाडिको वाक्य नेगेटिभ छ भने त्यति बेलामा हो तर, एको थिए तर, थियो तर, यसरी अर्थ लाउने हो कि, यति मात्रै हो। नेगेटिभ छ भने खुरन्दे जस्तो काम गर्छ, यदि वाक्य समान छ भने बनिँदा सुन्दाको जस्तो काम गर्छ। यति हो बुझ्नुपर्ने, योभन्दा धेरै यो ग्रामरमा बुझ्नु पर्दैन। तपाईँहरूलाई मैले ग्रामरको नोट पठाइदिएको छु, त्यो ग्रामरको नोटमा के कसरी भनेको थियो त्यो कुरा पनि एकचोटि हेर्नु होला, मैले यहाँ पनि भनिदिन्छु। र जियोको बारेमा कति भन्ने हो भनेर थाकिसकेँ। अहुइमा उफ्यन खल्यान अहुइ, त्यो चाहिँ पोस्टल मेलहरू अथवा चाहिँ हुलाकका सामग्रीहरू, उफ्यन भनेको हुलाकका सामग्रीहरूको बारेमा अहुइहरू छ भने उच्छेगुक अम्मु हुलाक कार्यालयको कामको बारेमा सम्बन्धित अहुइहरू, त्यसले के के काम गर्छ त, कस्ता कस्ता काम गर्छ भन्ने कुराहरूको बारेमा अहुइहरू छ। र छङ्बो मुनामा हामी हाङ्गुके कोरियाको उच्छेगुक सर्भिसु हुलाक सेवाको कस्तो छ त सेवा होइन, कोरियामा कस्तो छ, के के गर्न मिल्छ, कहाँ के गर्ने, के चिजहरू पठाउन मिल्ने, के चिज पठाउन नमिल्ने होइन, के चिजलाई ब्यान गरे भन्ने कुराहरू सबै कुरा हामी हाङ्गुके उच्छेगुक सर्भिसभित्र पढ्छौँ। त्यही कुरा हाक्सुक मुख्य सिकाइको उद्देश्यमा सोफो पार्सल फाल्सोङ ए देहे पार्सलहरू पठाउने के सेन्ड गर्ने है, सोफो भनेको पार्सल भइहाल्यो, पार्सल पठाउने ए देहेको बारेमा मुतको सोध्ने र थेदाबालसित जवाब दिन्छ। अथवा यो पार्सललाई म यहाँसम्म पठाउँछु कति दिन लाग्ला भनेर सोध्यो भने उनीहरूले चाहिँ हामीलाई जवाब दिनु पऱ्यो कि यति दिन लाग्छ, योबाट यति दिन, योबाट यति दिन, यसरी यसरी यो यो सर्भिसबाट पठाउन सकिन्छ भनेर उनीहरूले चाहिँ भन्ने, हामीले जवाब दिने, अथवा उनीहरूलाई मुतको सोध्ने र उनीहरूले जवाब दिने, हामीले पनि जवाब दिनु पर्छ। कहिलेकाहीँ हुन्छ नि त यो पार्सलभित्र के छ भनेर सोधिदिन्छन्, के थाहा त बम लिएर पो राखिदिएका कि होइन, नपठाउने चिज पनि राखिदिएका कि, उनीहरूले सोध्यो भने हामीले जवाब दिने, हामीले सोध्यो भने उनीहरूले जवाब दिने है। अनि फुक्चे उफ्यन भनेको यो चाहिँ इन्टरनेसनल भयो, इन्टरनेसनल पोस्टल सर्भिस भयो, त्यसको कामको बारेमा छरी ए फिरियान त्यो व्यवस्थापन गर्दा अथवा त्यो मिलाउने बेलामा चाहिँ आवश्यक पर्ने अभिव्यक्तिहरू प्रयोग गर्ने के होइन।
के के कुरा आवश्यक पर्छ, जस्तै भन्नु पर्ला नि त, तराजुको माथि राख्नुहोस्, त्यसमा के के चिज छ होइन, भाडा कति लाग्ला, मैले कति दिनुपर्छ, सबै कुरा सोध्नु पर्ला के अरे होइन। अथवा यो देशबाट यो देशमा पठाउने हो, सकिन्छ कि सकिँदैन, मैले यो यो चिज पठाउन खोजेको हुँ, पठाउन मिल्छ कि मिल्दैन, सबै कुराहरू चाहिँ उफ्यन अम्मो छरिए फिरियन फेयनहरू हुन्छ, यसको बारेमा पनि हामी हेर्नेछौँ है। ल अब अहुई एकमा हेरौँ त, अहुई एकमा त नर्मल्ली चाहिँ अब उफ्यनको बारेमा छ, सिम्पल कुराहरू छ, सर र एकचोटि सिम्पलै तरिकाले, सिम्पल कुरा सिम्पल तरिकाले हेरौँ। अब फेन्जी फोङथु भनेको हुलाकको खाम भइहाल्यो होइन, अथवा खाम अथवा चिठी राख्ने खाम भइहाल्यो है। फेन्जी फोङथु भनेको चिठी राख्ने खामलाई भन्छ, यो एउटा खाम हो। त्यो खामको बाहिर के के लेख्या हुन्छ भन्नेहरूमा छुसो ठेगाना भयो, जस्तै थेगु भनेको खङ्गेक्सी, थेगु खङ्गेक्सीको खाल्सगु भनेको गु भनेको पहिला हामीले पढेको थियौँ के अरे ओडा अथवा नगरपालिका भनेर पढेको थियौँ है। खाल्सोगु भन्ने नगरपालिकाको भित्र थालगुक बलदेरो, यो देरो भनेको कति अरे 8 लाइनभन्दा माथिको लाइनहरू भनेको थियो नि त हो। देरो भनेको ठुलो बाटो, 8 लाइनभन्दा माथिको बाटो बनाएन त हो, त्यो माथिको 8 लाइनभन्दा ठुलो बाटोको ठाउँमा पर्ने र 1095 भन्ने त्यो बिल्डिङको नाम, के बिल्डिङको नाम भनेर बिल्डिङ नम्बर है, त्यो बिल्डिङ नम्बर चाहिँ अनि खिम्छिसु भन्ने मान्छे रहेछ है, खिम्छिसु भन्ने मान्छे छ। पठाउने मान्छे चाहिँ के भयो त थेगु खङ्गेक्सीबाट पठाएको थाल्सगु भन्ने नगरपालिकाभित्र अथवा वडाभित्र, अनि थालगुक बलदेरो भन्ने 8 लाइन रोडको भित्र पनि 1095 घर नम्बरको खिमछिसु भन्ने मान्छेले पठाएको रहेछ, जसलाई फोनेनुन साराम पठाउने व्यक्ति, जसलाई के भन्छ फाल्सिन इल पनि भन्दो रहेछ है। फाल्सिन इन भनेको पनि के रहेछ पठाउने व्यक्ति, सेन्डर भन्ने। अब त्यो हुलाकको नम्बर चाहिँ 42601 रहेछ। यसलाई उफ्यन नम्बरलाई एक एक गरेर पढ्नुहुन्छ, सा इ यु खोङ इल भनेर पढ्नुपर्छ, एक एक गरेर मोबाइल नम्बर पढाए जस्तै। यो पोस्टल कोड भयो अथवा पोस्ट कोड भयो उफ्यन भन्नको है, हुलाक नम्बर भयो भने यतापट्टि अब यो उफ्यो भनेको यो हुलाक टिकट, यसलाई भन्छ हुलाक टिकट है। उफ्यो भनेको के हो हुलाक टिकट। अब यही चिजहरू कहिलेकाहीँ सोध्दै हुन्छ। उफ्यो यसलाई चाहिँ जाङमा काउन्ट गरिन्छ है, यसलाई चाहिँ जाङमा काउन्ट गरिन्छ है। उफ्योनुन अल्माना स्मिका भनेर सोधिन्छ कहिलेकाहीँ, यो जाङमा काउन्ट गरिन्छ। र अब यतापट्टि पाउने व्यक्तिको ठेगाना पनि त हुनु पर्यो। अब हामीले जस्तो चिठीमा पहिला पठाउने व्यक्ति कहाँबाट पठाएको हो र पाउने व्यक्ति कसले पाउने र कहाँ पाउने भन्ने लेख्थ्यौँ नि, सेम त्यही कुरा हो। अनि पाउने व्यक्ति चाहिँ उल्सान खङ्गेक्सी, उल्सान प्रान्तको चाहिँ छुङ्गु भन्ने, छुङ भन्ने चाहिँ ओडाको छोङ्गारो रो भनेको कति हो त 2 लाइनभन्दा सानो बाटो हो नि त, रो सरी 2 लाइनभन्दा ठुलो है, 2 लाइनबाट 7 लाइनसम्म भयो होइन, रो भयो, त्यसभन्दा सानो त खिल हो। अनि 345 भनेको कहाँको हो हाङ्गुक इल्ल खुङदान सेन्टरको है, एचआरडीमा चाहिँ एचआरडीमा बस्ने मान्छेलाई पठाइरहेको रहेछ यसले। र त्यहाँको पोस्टल कोड कति रहेछ 44538 रहेछ। यो पोस्टल कोड भने तपाईँको काठमाडौँको पोस्टल कोड कति छ भनेर तपाईँले गुगलमा सर्च गर्नु भने पोस्टल कोडहरू देखिन्छ क्या, ठाउँको त्यो कोड नम्बर हो क्या त्यो है, ठाउँको कोड नम्बरलाई भन्छ। अनि त्यसपछि यहाँ के भन्छ यतापट्टि खान्नुन साराम पाउने व्यक्तिलाई सुछुइन पनि भन्दो रहेछ है। यो चाहिँ पाउने व्यक्तिको डिटेल भयो भने यो पठाउने व्यक्तिको डिटेल भयो। यो पुरालाई चाहिँ यहीँभित्र चिठी यहाँभित्र हाल्ने, यहाँ बाहिर चाहिँ यो यो कुरा लेख्नुपर्छ है भनेर भने कि यति मात्रै हो। यति यसलाई चाहिँ यति धेरै सिरियस लिनु परेन। ल उफ्यनमूल हुलाकका सामग्रीहरू है, मेलमा के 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 पर्यो भने त इल्बान उफ्यन सामान्य मेलहरू पर्यो, थुङ्गी उफ्यन रजिस्टर, यो चाहिँ कहाँ कहाँ के हो भन्ने कुरा रजिस्टर गरे हुन्छ, रजिस्टर पर्यो भने फुक्ने सोफो भनेको डोमेस्टिक भन्छ कि आफ्नै देशभित्र अथवा आफ्नै देशको ठाउँ ठाउँमा पठाउनलाई फुक्ने सोफो भन्यो भने खुक, अनि खुक्चे उफ्यन भन्यो भने इन्टरनेसनल मेल, यो चाहिँ एकदम चाहिँ के हो त एउटा देशबाट अर्को देशमा पठाउने के होइन, त्यो चाहिँ अब इन्टरनेसनल मेल भयो भने उच्छेथोङ भनेको हुलाक बक्स अथवा हामीले चिठी कतै पठाउनु पर्यो भने यहाँ लिएर पहिला यहाँ हालिदिन्छौँ कि, अनि चिठी पुर्याउने व्यक्तिले त्यहाँबाट निकाल्छ अनि कहाँ पठाउनु पर्ने हेऱ्यो अनि कतिजनाको छ सर लिएर जाने कि, त्यसलाई भन्छ मेल बक्स अथवा उच्छेथोङ भनेर भन्यो। यो तलपट्टिको शब्दहरू हेर्नु भने थेक्फे भनेको प्याकेजहरूलाई डेलिभरी गरिदिने सर्भिसलाई थेक्फे भन्ने हो कि, कुरियर सेवा भन्छ यसलाई है। त्यो प्याकेजहरू सोफोहरूलाई लिएर डेलिभरी गरिदिने सेवालाई के भन्छ थेक्फे भन्दो रहेछ भने थुङ्गी सोफो भनेको रजिस्टर भएका प्याकेजहरू है, अथवा भनेको सरकारलाई थाहा भएको अथवा सरकारले रजिस्टर गरेको डड्डामा लेखेको कहाँ जाने हो के हो भन्ने कुरा सबै लेखेकोलाई थुङ्गी सोफो भन्छ भने इखिल थुक्कुप भनेको नेक्स्ट डे डेलिभरी हो कि, आज पठायो भने भोलि ट्याक्कै चाहिँ अर्को दिनमा डेलिभरी भइहाल्छ कि, कहाँबाट पठाउनु पर्ने, कसरी पठाउनु पर्ने, छिटो छरिटो के गरेर हुन्छ, त्यो चाहिँ एक दिन पछाडि अर्को नेक्स्ट डेमा चाहिँ डेलिभरी हुने हो। त्यसलाई इखिल थुक्कुप भन्दो रहेछ, विशेष प्रकारको डेलिभरी हो। इल्बान सोफो सामान्य पार्सलहरू भइहाल्यो होइन, सामान्य जस्तै हामीले मानौँ अब अनलाइनबाट अर्डर केही गऱ्यौँ भने त्यो अनलाइन गरेको अर्डरहरू सरकारमा गएर यसको नाममा यो भनेर त्यो लेखिराख्न पर्दैन कि, त्यसलाई भन्छ सिम्पल सामान्य चाहिँ सामान्य प्याकेजहरू। हाङ्गोङ उफ्यन एयर मेलहरू भयो अथवा हवाई जहाजबाट पठाउने मेलहरू भयो भने सनबाक उफ्यन भनेको पानी जहाजबाट पठाउने अथवा सर्फेस भन्छ सतहबाट पठाउने के मेलहरू। सनबाक उफ्यन भनेको पानी जहाजबाट पठाउने मेलहरू भयो भने फुक्चे थुक्कुप उफ्यन भनेको इङ्ग्लिसमा EMS भन्छ, जसलाई एक्सप्रेस मेल सर्भिस भन्छ, EMS है। EMS भनेको एक्सप्रेस मेल सर्भिस, अब नेपालीमा चाहिँ अन्तर्राष्ट्रिय दूत सेवाहरू भन्छ कि हुलाक दूत सेवा है। एकदम थुक्कुप भनेको दूत स्पेसल भन्ने हुन्छ, अरू चाहिँ स्पेसलले दूत सेवा भनेको है। यो चाहिँ एक देशबाट अर्को देशमा पार्सलहरू पठाउने सेवालाई चाहिँ EMS भन्ने हो, एक्सप्रेस मेल सर्भिस। हारु एक दिन, इथुल दुई दिन, साहुल तिन दिन, नाहुल चार दिन, थासे पाँच दिन, यसरी गरेर तपाईँहरूले 10सम्म कन्ठ गरेर राख्नुलाई काम लाग्छ हामीलाई है। हारु, इथुल, साहुल, नाहुल, थासे, यसे, इरुरे, अदुरे अनि आहुरे, यल भनेर यसरी चाहिँ 10 दिनहरू कण्ठ गरेर राख्नुलाई हामीलाई चाहिँ पछिसम्म पनि सजिलो हुन्छ। अब आलमाजुन गसुल मिल्ने कुरा खुल्ला छानेर मुन्जाङुल अन्सङ आस्यो वाक्य पुरा गर्नुहोस् भनेको छ। फेन्जी चिठी, फोङथु खाम भइहाल्यो, इखिल थुक्कुप अर्को दिनमा चाहिँ डेलिभरी हुने, खुक्चे थुक्कुप उफ्यन भनेको एक्सप्रेस मेल सर्भिस भइहाल्यो। अब डट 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 ए छुसो वा उफ्यन बनाउनु सहजुस्यो, डट डटमा चाहिँ के लेख्नुहोस् त, छुसो के गर्नु पर्यो, छुसो ठेगाना, उफ्यन बन्नु हुलाकको नम्बर चाहिँ के गरिदिनुहोस्, सहजुस्यो लेखिदिनुहोस्। अब त्यो चिठीमा लेख्ने होइन कि, चिठीमा त मनका कुरा लेख्नु पर्यो, के अरे प्यारी तिमी कस्तै छौ, सन्चै छौ कि छैनौ, यस्ता लेख्नु पर्यो। त्यहाँभित्र चाहिँ ऊ छुसो र उफ्यन लेख्ने होइन, यो लेख्ने भनेको फोङथुमा हो। त्यही भएर एक नम्बरमा फोङथु ए फोङथुमा छुसो र उफ्यन भन्नु सदुस्यो भन्नु पर्यो। दुईमा इल्बान उफ्यन उरो सामान्य डाक सेवा अथवा सामान्य हुलाकद्वारा फोनेनुन पठाउने डट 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 उनुन उच्चे थुङ्गे नजुस्यो, सामान्य डाक सेवाद्वारा पठाउने चिठीहरू भन्नु पर्यो। अब फेन्जी चिठीलाई कहाँ राख्नु पर्यो, उच्छे थोङ त्यो पत्र मन्जुसा अथवा हुलाक राख्ने बाकसमा नअजुस्यो राखिदिनुहोस् भन्नु पर्यो। त्यसपछि तिनमा थेकफेरुल कुरियर सर्भिस, जो डेलिभरी कुरियर सर्भिस त त्यो कुरियर सर्भिसलाई डट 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 उरो फोनेमेन यस्तो यस्तोद्वारा पठायो भने नेइल थोच्छा खाजियो, भोलि पुग्छ होइन र भन्ने हो कि। अब भोलि पुग्ने भन्ने सबलाई थाहा छ, त्यसकै पछाडि थाहा हुँदा हुँदै पनि जियो लगायो कि नेइल थोच्छा खाजियो भोलि पुग्छ होइन र भन्यो। यो भोलि पुग्ने भनेको जहिले पनि इखिल थुक्कुपबाट मात्रै भोलि पुग्छ कि, आज पठायो भोलि पुग्ने भनेको इखिल थुक्कुपबाट मात्रै। र चारको त अब बचिहाल्यो। यी सोफोरुल यो पार्सललाई श्रीलङ्काए, श्रीलङ्का भनेपछि कोरियादेखि श्रीलङ्का भने इन्टरनेसनल भयो नि त, त्यो चाहिँ EMS उरो फोनेमेन अन्जे थोछाके हो। इन्टरनेसनल एक्सप्रेस मेल सर्भिसबाट मैले पठाएँ भने अन्जे थोछाके हो, कहिले पुग्छ भनेर सोधेको। त्यो भएर हाम्रो एक नम्बर यो भयो, दुई नम्बर भयो, यो तिन नम्बर भयो, यो चार है। यो नुन्दे अनि नरौन्दे भनेको हामीले चाहिँ अब लाउने कहाँ कहाँ भन्ने कुरा बुझ्नु पर्यो। सुरुमा यो नुन्देलाई हामीले लाउने भनेको इत्ता र अप्तामा र त्यसपछि गएर थोङ्सामा के क्रियामा मात्रै लाउने भने, यो न अनि उन्दे भन्ने लाउने भनेको यो चाहिँ हामीले क्वालिटी भवमा लाउने हो हेङ्गङसामा। यति कुरा बुझौँ र यो फेगेङ केही बुझ्नु पर्दैन, यो जस्ट बुझौँ पृष्ठभूमि हो। फेगेङको अर्थ पृष्ठभूमि हो, अगाडिकोसँग पछाडिको चाहिँ पृष्ठभूमि छ, केही कुरा चाहिँ यसो कन्टेन्ट चाहिँ फलोइङ छ, अगाडिकोले पछाडिकोलाई चाहिँ फलो गरेको छ भन्ने कुराहरू भनेको फेगेङ हो कि पृष्ठभूमि हो। अब हामी के बुझौँ भन्दाखेरिमा यो भनेको यदि चाहिँ वाक्य चाहिँ समान छ भने, यदि समान वाक्यमा यसले अर्थ दिन्छ छ छु छौँ के, यति जस्तो बनिदा सुनिदा दिने जस्तो अर्थ दिन्छ भनेर बुझ्नुहोस् कि, बनिदा सुन्निदाले दिने जस्तो अर्थ यदि वाक्य समान छ भने म अहिले देखाउँछु पनि कस्तो भनेर। एउटा यो भयो। अर्को भनेको यदि वाक्य चाहिँ अगाडिको वाक्यसँग पछाडिको वाक्य चाहिँ के हुने बेलामा उल्टो हुने बेलामा अथवा चाहिँ अगाडिको वाक्य र पछाडिको वाक्य नेगेटिभ हुने बेलामा अर्थ लाग्छ, त्यति बेलामा हो तर, छ तर, एक हो तर है, छ तर अथवा हो तर है, हो तर है, यो अर्थ लाग्यो कि। त्यो यो चाहिँ खुरन्दे जस्तै कि खुरन्दे जस्तै के तर पनि भन्छौँ नि हामीले, यस्तै अर्थ दियो कि यदि वाक्य नेगेटिभ छ भने है, यदि वाक्य नेगेटिभ छ भने हो तर छ तर भन्ने अर्थ दियो, जस्तो खुरन्दे जस्तो। अनि पास्टमा आस अस नुन्दे भनेर प्रयोग गर्न पाउँछौँ है, आस अस नुन्दे भनेको प्रयोग गर्न पाउँछौँ। त्यसको अर्थ एको थिएँ अथवा थिएँ भन्ने अर्थ दियो कि थिएँ, थियौँ, थिइन् भनेर पास्ट जस्तै भइहाल्यो वाक्य समान छ भने। यदि वाक्य समान छैन भने त्यसको अर्थ एको थिएँ तर भन्ने अर्थ हुन्छ। यसको नोट छ, म तपाईँलाई सर पठाएँ भने अझ मजाले बुझिहाल्नुहुन्छ। यहाँ भएको कुरा बुझौँ। अब हेरौँ त, नुन्दे नर उन्दे चाहिँ थोङसा क्रिया ह्योङयोङसा क्रिया विशेषण फुच्च टाँसेर आफे नेयोङी अगाडिको विषयवस्तु थुये नेयोङे ध्यान पछाडिको विषयवस्तुसँग फेगेङ्गी थोयम नाथानिन्दा पृष्ठभूमि छ भने भनेको के ब्याकग्राउन्ड भन्छ नि, अगाडिको वाक्यको चाहिँ पछाडिको वाक्यसँग केही सम्बन्ध छ अथवा पृष्ठभूमि छ भन्ने कुराहरू जनाउँछ अरे के है। अब कस्तो भन्ने कुरा हामी हेरौँ। थोङसा र इत्ता अप्तामा नुन्दे लाउनु पर्यो, जस्तै मक्ताको मङनुन्दे, खान्छु, खान्छिन्, खानुहुन्छ यति अर्थ दियो। अथवा नेगेटिभ छ भने खान्छु तर, खान्छिन् तर, खानुहुन्छ तर, यसरी अर्थ दियो। अझ ओदाबाट ओनुन्दे, आउने तर, आउँछु तर, यस्तो अर्थ दियो। इत्ताको इन्नुन्दे भयो है। त्यस्तै गरी ह्यङयङसामा फाच्छिम छ भने नुन्दे लाउनु पर्यो, यदि छैन र ल फाच्छिम छ भने नदे लाउनु पर्यो। जस्तो अब मान्दुल्दाको त मान्दु नुन्दे भइहाल्यो, नुन नै लाग्छ। अब यहाँ चाहिँ जस्तो खुदाको खुन्दे, ठुलो छ तर, ठुलो हो तर अर्थ दियो कि नेगेटिभ हो भने, होइन भने ठुलो छ यति मात्रै अर्थ दियो। खिल्दाको खिल्दा भनेको लामो हुनु, ल छ त्यही भएर खिल्दे है, लामो छ तर अथवा लामो छ मात्रै अर्थ दियो कि। जस्तै थोइगुन आधा भनेको छुट्टी गर्नु, थोइगुन हानुन्दे फिगा वासयो। अब हेर्नुहोस् त, छुट्टी गर्ने हो पानी आयो भने चाहिँ अब बिचमा नेगेटिभ भयो कि, छुट्टी गर्ने बेलामा पानी आयो भने छुट्टी गर्ने हो तर फिगा वासयो पानी आयो, यसरी बुझ्ने हो। नेगेटिभ छ भने छुट्टी गर्ने हो तर पानी आयो है। भेगा आफुन्दे पेट दुख्यो यागी सयो। अब के भयो त, पेट दुख्यो तर औषधि छ, मिलेन के हो, के भयो त, पेट दुखेको छ यागी सयो औषधि छ, यति हो कि। पेट दुख्यो औषधि छ अथवा पेट दुखेकोले औषधि छ, यति हो कि अर्थ दिने भने। अब गाले के भन्यो, ओरो इल इन्दे है, नाउनमा चाहिँ इन्दे लाग्छ के, नाउनमा चाहिँ इन्दे लगाउँछ। ओरे इल भनेको सोमबार, इन्दे सोमबार हो, होएसाय आन खायो। अब सोमबार हो तर कम्पनीमा नजाने भन्न पनि पाइयो, सोमबार हो त कम्पनीमा नजाने भन्न पायो ने ओनुलबुत्थ योगा आयो, आजदेखि के छ बिदा छ। सिम्पल सजिलो भाषामा बुझ्ने हो भने छ छु छौँ छिन अथवा हो तर छ तर एको थिए तर अथवा एकोले हो, यति कुरा बुझ्दा भइहाल्यो। यसको नोट म पठाइदिइहाल्छु है तपाईँहरूलाई, क्लास इन भयो भने क्लास नोट चाहिँ। ल फोगिवा खाच्ची मुन्जाङल वान्साङ आस्यो भनेको छ। उदाहरण जस्तै मुन्जाङ चाहिँ पुरा गर्नुहोस् भनेको। अब ओहु ए, यहाँ हेरौँ त, ओहु ए साँझमा उच्छे गुगे खाया हानुन्दे, यहाँ उच्छे गुगे खाया हादा छ नि त, उच्छे गुगे खाया हानुन्दे साँझमा चाहिँ अथवा पिएमको बेलामा 12 बजीभन्दा पछि हुला कार्यालयमा जानुपर्ने थियो है। खाच्चे खाल्ले हो, जानुपर्ने छ सँगै जाने हो, यति हो कि है, सँगै जानुपर्ने जानुपर्ने हो सँगै जाने हो, यति कुरा मात्रै गर्ने हो। अनुरुन आज फापुदाबाट, फापुदा के हो, क्वालिटी बाबु फापुन्दे भन्नु पऱ्यो कि। अनुरुन आज चाहिँ फापुन्दे, आज बिजी छु, नेल मान्नल कायो भोलि भेटौँ कि, अथवा आज बिजी भएकाले हो भोलि भेटौँ कि भन्न सक्यो। सिम्पल कुरा, आज बिजी छु भोलि भेटौँ के, छ छु छौँ भनेर सकिगयो नि कुरा। छिगुम अहिले छनेगुल छुन्बी हानुन्दे, अहिले साँझको खाना तयार गर्ने हो, खाच्छी मगुलले हो, सँगै खाने हो। अहिले साँझको खाना तयार गर्ने हो, सँगै खाने हो। अब भनेको यो अगाडिको अहिले साँझको खाना तयार गर्ने कुरा र सँगै खाने कुरा एक आपसमा चाहिँ ब्याकग्राउन्ड मिल्या छ भन्न खोज्दा मात्रै हो कि है। उफ्यन बन्नु हुलाकको नम्बरलाई डट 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 है सया हानुन्दे लेख्नुपर्ने छ, चोम खारुच्छ जोसी हो, हल्का सिकाइदिनुहोस् त भनेको कि है। उफ्यन बन्नु नम्बरलाई हजुर हजुर।
सर। हेलो। के अरे हामीले यो उसमा के नुन यसमा एकोले त्यसैले भन्न पनि त मिल्छ होला नि त।
मिल्छ नि मजाले, किन नमिल्ने त, मैले त्यही भएर नोट पठाइदिन्छु अनि त्यहाँ क्लियर हुनुहुन्छ भनेको मिल्छ। अघि मैले बिचमा भनिरहेको छु त, मिल्छ एकोले हो तर भन्न मिल्छ भनेको त।
ए। ए ए, हुन्छ।
उफ्यन बन्नु है, उफ्यन बन्नु हुलाक नम्बर डट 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 है, सया आनन्दे लेख्नु परेकोले हो अथवा लेख्नु पर्ने छ, चोम खारुचो हल्का सिकाइदिनुहोस्। जे भन्दा पनि तपाईँले सिम्पल जे लाग्छ, रिजन लाग्छ अथवा उफ्यन बन्नु लेख्नु परेकोले अनि अलिकति सिकाइदिनुहोस् भन्नुहुन्छ भने ठिक छ। उफ्यन बन्नु लेख्नु पर्ने छ अथवा लेख्नु छ अलिकति सिकाइदिनुहोस्। यो थेक्फे रुल कुरियरलाई फोनेगो सिफुन्दे है, फोनेगो सिफुन्दे पठाउन चाहन्छु, अत्तक्के याद हो, म चाहिँ थेक्फेलाई कुरियरलाई चाहिँ पठाउन चाहन्छु, कसो गर्ने होला भनेर यसरी सोध्न पायो। छ छु छौँ, एकदम सिम्पल भनेको छ छु छौँ, नेगेटिभ छ भने हो तर छ तर एकोले तर, एकदम सिम्पल सजिलो है। ल खुरिमुल फोगो चित्र हेरेर फोगीवा खाची थेवाए भोसियो भनेको छ। अब फोगीमा के छ, म थोवा थुरिल्कायो के सहयोग गरौँ त भनेको छ। फोगीमा थेगुक खुक्चे उफ्यन छ, यसलाई के भनेको छ, के सहयोग गरौँ भन्ने बेलामा थेगुक उरो थेगुकतिर खुक्चे उफ्यनुल अन्तर्राष्ट्रिय मेल सेवालाई फोनेगो सिफुन्दे पठाउन चाहना छ, अलमाना खल्ले हो, कति जति लाग्छ, सिम्पल कुरा, चाहना छ कति जति लाग्छ। त्यस्तै यो हामीले बनाउनु पर्यो। म थोवा थुरिल्कायो के सहयोग गरौँ भन्ने बेलामा बुसान उरो बुसानतिर चाहिँ एक थुक्कु बुरो के नेक्स्ट दिन चाहिँ डेलिभरी हुने सर्भिसद्वारा चाहिँ फोनेगो सिफुन्दे पठाउन चाहन्छु, अलमाना खल्ले हो, कति जति लाग्छ। सेम त्यही कुरा दुईमा मङ्गोल उरो मङ्गोलतिर, सरी मङ्गोल लो भन्नु पर्यो, लफा चिन्ह छ भने त सिधै लो मात्रै हो। मङ्गोल लो मङ्गोलतिर चाहिँ हाङ्गोङ फेनुल है, हाङ्गोङ फेन भनेको अब हवाई जहाजबाट चाहिँ सामानहरू फोनेगो सिफुन्दे पठाउन चाहन्छु, अलमाना खल्ले हो, कति जति लाग्छ। समय हो है, अलमाना खलिदा भनेको समय लाग्नु, पैसा होइन। त्यसपछि गएर तिनमा पनि त्यही हो, इन्छन उरो इन्छनतिर चाहिँ इल्बान उफ्यनुल है सामान्य डाक सेवालाई पठाउन चाहन्छु, अलमाना खल्ले हो, कति जति लाग्छ भने चारको पनि त्यही फिलिपिनतिर सनबाग पानी जहाजबाट पठाउन चाहन्छु, कति जति लाग्छ। जसरी फोगी छ त्यसरी बनाउन सकिहाल्नुहुन्छ, यसलाई त किन टाइम वेस्ट गर्ने होइन। ल थेवा एक है, ल थेवा एकमा हेरौँ त थारिन्दुसी र चिक्कन कर्मचारीको कुरा छ। थारिन्दुजीले के भन्छ, यी सोफोरुल यो पार्सललाई बुसान उरो बुसानतिर फोनेगो सिफुन्दे पठाउन चाहन्छु है, पठाउन चाहन्छु। सिगुम फोनेमेन अन्जे थोचाके हो, म चाहिँ पठाउन चाहना भएकोले हो भन्नुहुन्छ भने अझ लामै जान्छ कि यो पार्सल बुसानतिर पठाउने चाहनाले हो भनेपछि पार्सल अर्कै जान्छ। ए यो पार्सललाई बुसानतिर पठाउन चाहन्छु, छिगुम फोनेमेन अन्जे थोचाके हो, अहिले पठायो भने कहिले पुग्छ है। इल्बान सोफोनुन सामान्य पार्सल अथवा सामान्य डाक सेवाबाट चाहिँ फोतोङ प्राय साम इल ई भनेको 3 दिन जति खल्लिनुन्दे लाग्छ तर है। अब त यहाँ दुईटा कुराहरू भयो, खुरन्दे जस्तो अर्थ दियो नि त, 3 दिन लाग्छ तर। इखिल थुक्कु भनेको भोलिपल्ट डेलिभरी हुने विशेष सेवाद्वारा फोनेमेन पठायो भने नेल थोचाके होइन, भोलि पुग्छ कि। यो इकिल थुक्कु भनिसकेपछि जुनसुकै देशमा पनि कसरी छुन्छ भोलिपल्ट ट्याक्कै पार्सल पुर्याइहाल्ने, अनि पैसा पनि अलि धेरै लाग्छ होइन। त्यसपछि भन्यो अत्तके फोनेल आयो, कसरी पठाइदिउँ त भनेको के। अब तपाईँले चाहिँ सामान्यबाट पठाउनुहुन्छ भने तपाईँलाई 3 दिन जति लाग्छ, यदि चाहिँ तपाईँले इकिल थुक्कुबाट पठाउनु भयो भने भोलि पुगिहाल्छ। कसरी पठाइदिउँ, केबाट पठाइदिउँ भन्दैछ। खुरम त्यसो भने इकिल थुक्कुबुरो फोने जुस्यो, त्यसो भने भोलि पुग्ने जो सर्भिस छ नेक्स्ट डे डेलिभरी भन्ने सर्भिसबाट के गरिदिनुहोस्, पठाइदिनुहोस्। खुरन्दे तैपनि सोफो आने मोगाइसयो, यदि म त पठाइदिन्छु तैपनि बाहिर यो सोफोभित्र के छ तपाईँ त्यो भन्नुहोस् त भन्छ। ओ धागो कपडा र ख्वाजागा इसयो, कुकिजहरू छ अथवा स्न्याक्सहरू छ, चाउचाउहरू अनि बिस्कुटहरू छ भनेको। ओ धागो कपडा र ख्वाजागा इसयो, कुकिजहरू छ। ने योगी यहाँ छुसो आगो तपाईँको चाहिँ ठेगाना र छन्द भन्नु चोङ सजुस्यो। यहाँ यसो लेखिदिनुहोस् त, तपाईँको चाहिँ एड्रेस र फोन नम्बर लेखिदिनुहोस्। अनि जहाँ चाहिँ अब एड्रेस लेख्यो भने भोलिपल्ट चाहिँ पठाउनु पर्ने अथवा पुर्याउनु पर्ने ठाउँमा मान्छे भएन भने फेरि रिटर्न ल्याएर त्यसकै एड्रेसमा पुर्याउनु पर्छ क्या हामीले, त्यो डेलिभरीहरू त्यस्तो हुन्छ। त्यो भएर चाहिँ उसले तपाईँको ठेगाना र तपाईँको नम्बर यहाँ लेखिदिनुहोस् भनेर एउटा कागज दिन्छ, त्यो कागजमा लेख्ने हो। यहाँ त अलरेडी पठाउने व्यक्ति पाउने व्यक्तिको सबै डिटेल हुन्छ, त्यही पनि कागजमा यसो डेलिभरी कहाँ पुर्याउने, कसको नामबाट आएको भन्ने कुरा जान्नको लागि तपाईँको ठेगाना र मोबाइल नम्बर लेखिदिनुहोस् भन्ने छ। सिम्पल नै छ, त्यस्तो गाह्रो केही पनि छैन है। ल जवाब दिएर हेर्नुहोस् भनेको छ। थारिन्दु जिनुन सोफरुल अतिरो फोनेल गयो, कहाँतिर पठाउँछन्? बुसानहरू होइन त, बुसानतिर पठाउनेछन् भन्ने भइहाल्यो।
सोफोरुल फोनेनुन पार्सल पठाउने फाम्बबेनुन तरिका मध्ये अत्तन गसी सयो। तरिकामा चाहिँ के के छ, कस्तो कुराहरू छ भन्दा हामीले के के द्वारा चाहिँ पार्सल पठाउन मिल्छ भनेर सोधेको। एउटा चाहिँ फोथोङबाट पठाउन मिल्यो अथवा इल्बान सोफोबाट पठाउन मिल्यो भने अर्को चाहिँ हामीले इक्किल थुक्कुबाट पठाउन मिल्यो। यो दुईटा कुराहरू यहाँ लेख्दा भइहाल्यो है। ल छेसिदेन थोएन फेरि बस्यो। अब यहाँ के भनेको छ, फेन्जिरुल छेजुदोरो फोनेगो सिपुन्दे है, फेन्जी चिठीलाई छेजुदोतिर पठाउन चाहन्छु, इल्वान उफरबाट पठाइदियो भने जस्तै म थोवा थुरिलकायो के सहयोग गरिदिउँ, फेन्जिरुल छेजुदो छेजुदोतिर चाहिँ फोनेगो सिपुन्दे पठाउन चाहना छ अथवा चाहन्छु, अलमाना खल्ले हो कति जति लाग्छ भन्दैछ। इल्बान उफ्यनुल सामान्य डाक सेवालाई साहुल चुम 3 दिन जति खल्लीको लाग्छ र थुङ्गी उफ्यन रजिस्टर उफ्यनबाट इथुल चुम 2 दिन जति खल्लियो लाग्छ अरे। कुरम त्यसो भने इल्बान उफ्यन सामान्य डाक सेवाद्वारा फोने जुसियो पठाइदिनुहोस् भने जस्तै अब यहाँ भन्नु पर्यो म थुवा थुरिलकायो के सहयोग गरौँ, सोफोरुल बुसान उरो फोनेको सिपुन्दे अलमाना खल्लेयो भन्नु पर्यो कि। त्यसपछि उसले के भन्छ, इल्बान उफ्यनुरो साउल चुम खल्लीको थुङ्गी उफ्यनुरो इथुल चुम खल्लेयो, सेम त्यही कुरा। खुरम त्यसो भने थुङ्गी उफ्यन, अघि इल्बान उफ्यन भने अब हामीले यहाँ के भयो थुङ्गी उफ्यन रजिस्टर मेल सेवा जो छ त्योबाट के गरिदिनुहोस् पठाइदिनुहोस् है। रजिस्टर भयो भने सामान चाहिँ सुरक्षितसँग अलि छिटो पुग्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो, यति मात्रै बुझ्दा भइहाल्यो है। ल अब यतापट्टि तपाईँको उच्चारणमा खासमा र क र म आयो भने दुइटै पछाडिको उच्चारण गर्ने भने के, रकमा पनि र क पछाडिको, रममा पनि म पछाडिको, यसरी पछाडिको उच्चारण गर्ने भने हो। अब जस्तो साम भनेको जीवन भइहाल्यो है, यो साम भनेको के हो त सेङ, सेङ मेङ हामीले पहिला पनि पढाएको थियो नि त, साम भनेको जीवन भइहाल्यो, क्षमता भनेको जवान हुनु भइहाल्यो होइन। अनि यो थाम्ता भनेको कस्तो हो भन्दाखेरिमा समान देखिनु, उस्तै देखिनु के, उस्तै देखिनु है, उस्तै अथवा समान देखिनु के। अब यो कता परेको हुन्छ भनेर सोध्नुहुन्छ भने कहिलेकाहीँ ला तिम्रो अनुहार त बाबाको जस्तै छ त, दाईको जस्तै छ त, उस्तै देखिया छ त भन्छ नि, यो चाहिँ थाम्दा त्यहाँ परेको गरिन्छ कि है, थाम्दा भनेको त्यहाँ परेको गरिन्छ, यो भनेको उस्तै देखिनु, सेम सेम देखिनु भनेर भनेको हो है। त्यसपछि गएर हुक भनेको माटो हो है, हुक भनेको हो त माटो भइहाल्यो। यसलाई छम्दो पनि भन्छ कि, माटोलाई बलौटे माटो भन्छ नि, यसलाई छम्दो पनि भन्छ माटो है। थोयाङ भनेको पनि माटो, थोयाङ भन्छ, थोयाङ भनेको पनि माटो है। अब हुक भनेको माटो भइहाल्यो, छम्दो पनि माटो, अनि थोयाङ पनि माटो भइहाल्यो। अनि थाक भनेको कुखुरा, थाक खोगी भनेको कुखुराको मासु भइहाल्यो। माक्ता भनेको त के हुनु, सफा हुनु है, माक्ता भनेको सफा हुनु। अनि यो माक्ता भनेको के हो त, रोक्नु भनेको है, यो माक्ता चाहिँ रोक्नु, जस्तै एवाङ हाता जस्तै हो यो चाहिँ माक्ता, त्यो माक्ता चाहिँ सफा हुनु है। मौसम अथवा पानी तिनीहरू खोङ्गीका माक्ता हावा सफा हुनु है, मुरुल माक्ता पानी सफा, सरी मुरी माक्ता पानी सफा हुनु, यसरी चाहिँ माक्ता भनेको सफा हुनु भन्छ है। यसरी यो उच्चारण के गर्ने, र क र रमा आयो भने पछाडिको मात्रै उच्चारण गर्ने, अगाडिको नगर्ने भनेर यहाँ त्यही भनेको अमाल इना छाउ थुई जरेमान भनेको पछाडिको छाउ मात्रै, पछाडिको जो छाउ हुन्छ त्यसलाई मात्रै, पछाडिको कन्सोनेन्ट मात्रै उच्चारण गर्ने भनेर भनेको है। यस्तो खासै गाह्रो केही पनि